ताण्डव, तथ्य सत्यको खोजीमा।
नमस्कार, स्वागत छ ताण्डव न्युजमा। अस्ट्रेलियाको सिडनीमा अध्ययनका लागि गएका 1000 भन्दा बढी विद्यार्थीहरू यति बेला अन्योलमा परेका छन्, आफ्नो अध्ययनलाई र आफ्नो भविष्यलाई लिएर। नेपालबाट सुनौलो सपना बोकेर गएका ती विद्यार्थीहरू अरू केही कारणले होइन, कलेजकै कारणले भविष्य अन्योलमा परेको बताउँछन्। नेपालबाट विशेष गरी नर्सिङ अध्ययनका लागि एआइबिटी कलेज, अस्ट्रेलियामा रहेको एआइबिटी कलेजमा अध्ययन गर्न गएका विद्यार्थीहरूको भविष्य अन्योलमा परेको। कलेजले एएनएमएससी प्राप्त नगर्दा कलेज यति बेला धरापमा परेको छ। त्यही चपेटामा नेपाली विद्यार्थीहरू पनि परेका छन्। कास्कीको प्रसङ्गमा कुरा गर्दा 200 भन्दा बढी विद्यार्थीहरू त्यही कलेजमा अध्ययनरत थिए, जसको भविष्य अन्योलमा परेको छ। हामीले यति बेला इक्यान कास्कीका अध्यक्षसँग कुरा गरिरहँदा उहाँले एक्ज्याक्ट डाटा भने दिन सक्नु भएको छैन। त्यही प्रोसेसमा उहाँहरू लागि पर्नु भएको छ। कुन कुन कन्सल्टेन्सीले पोखराबाट उनीहरूलाई पठाएर कतिजना विद्यार्थी परेका छन् भन्ने कुरा आधिकारिक डाटा आउनु बाँकी छ। उहाँहरूले भनेअनुसार टेन्टेटिभली 200 भन्दा बढी विद्यार्थी पोखराबाट त्यहाँ अध्ययन गर्न पुगेका छन्। त्यति मात्र होइन, पोखराबाट गएका ती विद्यार्थीहरूसँग हामीले सम्पर्क गरिरहन खोजेका छौँ र उनीहरूका अभिभावकसँग पनि कुरा गर्न खोजिरहेका छौँ। त्यसै गरी ती कन्सल्टेन्सी जसका विद्यार्थीहरूले नाम लिइरहेका छन् उनीहरूसँग पनि हामीहरू सम्पर्क गर्न खोजिरहेका छौँ। र यति बेला यही विषयमा कुराकानी गर्न हामीसँग इक्यान कास्कीका अध्यक्ष भुवन छेत्री हुनुहुन्छ। उहाँसँगको कुराकानी, संक्षिप्त कुराकानी अबको क्रममा। यति बेला अस्ट्रेलियामा नेपाली विद्यार्थीहरू अल्पत्र परेका छन्। 1000 भन्दा धेरै विद्यार्थीहरू अल्पत्र परेको कुरा जानकारीमा आएको छ र विद्यार्थीले कन्सल्टेन्सीका कारण हामीहरू अल्पत्र पऱ्यौँ, हाम्रो भविष्य अन्योल भयो भन्ने कुरा व्यक्त गरेका छन्। यसै क्रममा हामी कास्कीका इक्यान कास्कीका अध्यक्ष भुवन छेत्रीसँग कुराकानी गर्न गइरहेका छौँ। भुवन सर, स्वागत छ।
धन्यवाद।
सर, जस्तो कि यो अहिले जुन अस्ट्रेलियामा विद्यार्थीहरू अल्पत्र परे भन्ने कुरा आएको छ, हुन त देशकै एउटा विद्यार्थीहरू हाम्रो भविष्य एउटा बनाउन गएका विद्यार्थीहरू त्यसरी अन्योलमा परेका छन्। हामीलाई अब कास्कीबाट पनि चासो परेको हुनाले कास्कीको स्थिति के छ, यहाँको विद्यार्थीहरू कति छन् भन्ने त्यो केही टेन्टेटिभली केही छ सर?
प्रथमतः जो विद्यार्थीहरू हिजो हामीले एउटा टेलिभिजन च्यानल मार्फत प्रसारित भइसकेपछि ती चिजहरू आम रूपमा सबै जनसमुदायले त्यो थाहा पाउनुभयो। त्यो सन्दर्भमा अस्ट्रेलियाकै मिडियाहरू मार्फत केही समय अगाडिदेखि नै त्यसलाई चाहिँ अलिकति चर्चामा आइसकेपछि हामी चनाखो भएर त्यसलाई निहालिरहेका छौँ र मूलत एआइबिटीमा नेपालबाट अध्ययन गर्न जान गएका 1000 भन्दा बढी जो नर्सिङ अध्ययन गर्न गएका हुन्, डिप्लोमा अफ नर्सिङ र एडभान्स डिप्लोमा अफ नर्सिङ भनेर, त्यसमा गएका विद्यार्थीहरूले त्यहाँबाट त्यहाँको गभर्मेन्टले तोकेको एनम्याक रजिस्ट्रेसन नपाइसकेपछि अलपत्र परेको कुरा अहिले चाहिँ यो मिडियामा आएको हो। र विद्यार्थीहरूको त्यो सन्दर्भमा उहाँहरूको पीडा, उहाँहरूको त्यो बर्बादी भएको समय, उहाँहरूले गरेको त्यो कुराहरू सुन्दै गर्दाखेरि हामी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान असाध्यै चिन्तित भएका छौँ र यसलाई चिन्तित मात्रै होइन, हामी जिम्मेवार ढङ्गले हाम्रा सदस्य संस्थाहरू मार्फत नै गएका केही नामहरू पनि यहाँ हिजो मिडियामा यहाँहरूले सुन्नुभएको छ। तर यो मात्रै होइन कि त्यहाँ लिएका नामबाट मात्रै पनि अस्ट्रेलियामा एआइबिटीमा चाहिँ अध्ययन गर्न विद्यार्थीहरू गएका होइनन्, त्योभन्दा थुप्रै अरू कन्सल्टेन्सीहरू पनि हुनुहुन्छ। सबै इक्यान मेम्बर हुनुहुन्न, तर हामीले चाहिँ इक्यान मेम्बरबाट मात्रै गएको विद्यार्थीलाई हामी केयर गर्छौँ भन्ने पनि होइन। हामीले लागे पुगेसम्म सक्दो नेपाल सरकारको तर्फदेखि र त्यहाँको अस्ट्रेलियन गभर्मेन्टको समेत सहकार्यमा इक्यानले पहल कदमी सुरु गरिसकेको छ। र रह्यो कुरा पोखरादेखि कति छन् भन्ने सन्दर्भमा हिजो मात्रै त्यो कुरा आइसकेपछि हामी अहिले चाहिँ आम भेला बोलाइराखेका छौँ। केही समयपछि हामी बस्दैछौँ र जमाजमी विद्यार्थीहरू के कति हुनुहुन्छ, उहाँहरूलाई हामी कसरी सम्बोधन गर्न सक्छौँ र सक्दो चाहिँ सहयोग इक्यानले भरमद्दुर रूपमा गर्नेछ र विद्यार्थीकै हकहितको लागि गर्नेछ। विद्यार्थीहरूलाई त्यो अल्पत्र पढ्ने हिसाबले हामीले चाहिँ यहाँ बसेर पठाउने मात्रै काम इक्यानले गर्ने छैन। इक्यान एउटा जिम्मेवार संस्था हो, छाता सङ्गठन हो, त्यसको हैसियतमा पनि हामी जानेछौँ। र यहाँलाई मैले अर्को एउटा जानकारी गराउनु पर्दाखेरि विद्यार्थीहरूको जुन एक वर्ष डेढ वर्षको समयहरू बर्बाद भयो, हामीले त्यो समय फिर्ता गर्न त अवश्य सक्दैनौँ। र त्यति बेला अस्ट्रेलियामा टिपिएस जुन छ, ट्युसन प्रोटेक्सन स्किम, त्यस कारणले गर्दा विद्यार्थीको ट्युसन फीमा चाहिँ जुन उहाँहरूले पे गरेका कुराहरू हुन् त्यसको प्रोटेक्सन चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ हामी आश्वस्त छौँ। यो सन्दर्भमा अब आधिकारिक तवरले अस्ट्रेलियन चाहिँ त्यहाँको चाहिँ सम्बन्धित अथोरिटीले केही कुराहरू ल्याउला। इक्यानका आधिकारिक प्रतिनिधिहरू पनि हामी अस्ट्रेलिया पठाइराखेका छौँ, केही वहीँ हुनुहुन्छ र त्यही प्रसङ्गमा कुरा गर्नको लागि आज या भोलिभित्रमै यसको सन्दर्भमा पनि व्यापक रूपमा कुराहरू हुनेछन् र त्यसको रिजल्ट चाहिँ नआइसम्म मैले चाहिँ अहिले ठ्याक्कै यही भइहाल्छ भनेर भन्नुभन्दा पनि उहाँहरूको त्यो अल्पत्र परेको जुन अवस्था छ त्यसबाट चाहिँ बाहिर निकाल्ने प्रयत्न चाहिँ हामी गरिराखेका छौँ र आधिकारिक रूपमा नै नेपालबाट शैक्षिक परामर्श सेवा प्रदान गरेका संस्थाहरूले पठाएका विद्यार्थीहरू त्यसरी पढ्दै गर्दाखेरि इक्यानले ठुल्ठुलो हेरेर बस्ने अथवा यो चाहिँ अब हामीले पठायौँ भनेर चाहिँ जिम्मेवारी पुरा गर्ने कन्सल्टेन्सीहरूको त्यो दायित्व हुँदैन, उहाँहरूले नैतिक जिम्मेवारी वहन गर्नु नै पर्छ भन्नेमा पनि हामी सचेत छौँ। सँगै त्यो भिडियो यहाँहरूले हेर्दै गर्दाखेरि सबै विद्यार्थीहरूलाई म भन्दिनँ, तर केही विद्यार्थीहरू जो जति बेला एनम्याकको कुरा एक वर्ष जति भयो, लास्ट इयरको चाहिँ तपाईँको अप्रिल मेमा त यो असाध्यै चर्को रूपमा आइसकेको थियो 2018 को एनम्याक एप्रुभल नभइसकेको त्यो खण्डमा अन्डरगोइङ अफ एक्रेडिटेसन भनेर चाहिँ नि आइसकेको कुराहरू विद्यार्थीले थाहा पाउँदै गर्दा पनि उहाँहरू जाँदै गर्दाखेरि मैले उहाँहरूलाई दोष लगाउन चाहेको चाहिँ होइन, यद्यपि हामी सचेत हुनुपर्ने चाहिँ दिन आयो है। कन्सल्टेन्सीहरू मुख्य रूपमा जिम्मेवार हुनुहुन्छ, त्योभन्दा माथि गएर त्यो चाहिँ एजुकेसन प्रोभाइडर जसले चाहिँ विद्यार्थी भर्ना गर्ने, विद्यार्थीको फी लिने, सिओई प्रदान गर्ने र अहिले चाहिँ अप्रुभल नपाउँदैखेरि पनि पढाइ सञ्चालन गरिराखेको त्यो छ, ऊ पनि एकदमै जिम्मेवार हुनुपर्छ। र त्योभन्दा माथि उठेर हेर्ने हो भने अथोरिटी जसले चाहिँ नियमन गर्ने निकाय हो अस्ट्रेलियाकै पनि, हामीले चाहिँ जहिले पनि यो विद्यार्थीहरूलाई कन्सल्टेन्सीलाई मात्रै दोषी देख्नुभन्दा पनि त्यो अथोरिटी पनि somehow they should be responsible, उहाँहरूले पनि त्यो विषयमा सोचिराख्नु भएको छ। उहाँहरूको आधिकारिक धारणा आइसकेको छैन, नआउनुको पछाडि उहाँहरू पनि छलफलमै हुनुहुन्छ, यसलाई चाहिँ यो सन्दर्भलाई चाहिँ कसरी टुङ्ग्याउने भन्ने विषयमै हुनुहुन्छ भन्ने हामीले सोचेका छौँ। र यसको अब यस्ता खाले कुराहरू यो मात्रै होइन, यहाँलाई मैले अर्को जानकारी गराउँदा अर्को एउटा कलेज पनि त्यहाँ अब डाउन हुने खालको चाहिँ सिचुएसनमा आएको कुराहरू भर्खरै मात्रै मैले सुनेको छु। त्यसले गर्दा अब झन् बढी सचेत हुनुपर्ने, विदेश अध्ययन गर्ने एउटा चाहिँ नि त्यो एउटा जुन उत्साह, जुन रहर, जुन चासो हो, जुन एउटा माहौल बनेको छ नेपालको, त्यो सँगसँगै विभिन्न चुनौतीहरू पनि आएका छन्। र अहिलेको यो अहिले चाहिँ एआइबिटीको समस्यालाई हामी एक दुई दिनभित्र नै इक्यानले सक्दो के गर्न सकिन्छ, हाम्रो लागे पुगेसम्म चाहिँ हामीले यसलाई सर्ट आउट गर्ने चाहिँ कोसिसमा छौँ।
जस्तो कि एउटा विद्यार्थी विदेश जान चाहन्छ भने सही परामर्श दिने काम कन्सल्टेन्सीको हो। कन्सल्टेन्सी अभिभावक जस्तो हो र अभिभावक त्यो संस्था होइन, कन्सल्टेन्सीको पनि अभिभावक यहाँहरू हुनुहुन्छ। एकतर्फी के कुरा पनि आइरहेको छ भने विद्यार्थीले जानभन्दा पहिला आफूले विचार पनि गर्नुपर्छ भन्ने कुरा आएको छ नि, र एकातर्फ त्यो आइरहेको छ। अर्कोतर्फ के भनिएछ भने नाम कहलिएका कन्सल्टेन्सीहरूले पनि गल्ती गरे है योपालि भनेपछि अब विश्वास कसलाई गर्ने, प्रश्न चिन्ह खडा भएको होइन यो?
निश्चित रूपमा प्रश्न चिन्ह खडा भएको हो, तर यहाँलाई मैले एउटा जानकारी गराउँ, अस्ट्रेलिया सम्बन्धित भएर चाहिँ विद्यार्थीहरूले यदि हाम्रो यो मिडियालाई हेरिराख्नुहुनेछ, उहाँहरू सुसूचित हुनुहुनेछ भने मैले यहाँहरूलाई जानकारी गराउँदा अस्ट्रेलियामा दुईवटा सम्बन्धन प्रदान गर्ने निकायहरू जो आरटिओ भन्छौँ हामी, त्यहाँको अस्ट्रेलियाको एउटा रजिस्टर्ड चाहिँ एउटा आरटिओ प्राप्त चाहिँ संस्था र इन्टरनेसनल विद्यार्थी, इन्टरनेसनल स्टुडेन्टलाई पढाउन पाउने क्राइकस भन्छौँ, क्राइकस एप्रुभल भएको कोर्स र को चाहिँ नि एजुकेसन प्रोभाइडरमा विभिन्न देशबाट विद्यार्थीहरू पठाउन पाउने प्रावधान छ। त्यही अन्तर्गत रहेर त्यहाँको इमिग्रेसनले भिजा अप्रुभ गर्ने हो। र त्यसरी हेर्दाखेरि लिगल्ली हेर्दाखेरि चाहिँ टेक्निकल्ली चाहिँ कन्सल्टेन्सीहरूले पठाउनै नहुने काम गरे, उहाँहरूले चाहिँ गर्नै नहुने काम गरे भन्ने मात्रै होइन। रह्यो कुरा यहाँ हामीले अलिकति बुझ्न थोरै चाहिँ गहिराइमा बुझ्नुपर्ने कुरा के भने त्यो कलेज आफैमा रजिस्ट्रेसनै नभएको कलेज चाहिँ होइन, कलेज चाहिँ रजिस्ट्रेसन भएको थियो, तर त्यसले जुन चाहिँ नर्सिङको अथोरिटी लिनुपर्ने हो, त्यो लाइसेन्स लिनुपर्ने हो, यहाँले सिम्पली रूपमा बुझ्नुपर्दा नेपालमै चाहिँ लाइसेन्स प्राप्त नभएसम्म नर्सिङ पढेर मात्रै काम छैन। त्यही अनुसार चाहिँ त्यहाँको उहाँहरूको क्रेडिट ट्रान्सफर नहुने र उहाँहरूले चाहिँ त्यसलाई पढेको चाहिँ त्यो क्रेडिट काउन्ट नहुँदाखेरि समय बर्बादी भएको हो। अनमार्क एप्रुभल नहुँदाखेरि चाहिँ अब त्यो अस्ट्रेलियन नर्सिङ काउन्सिलले त्यसलाई चाहिँ एप्रुभल नगरे हो र नगरेको खण्डमा आएको समस्या हो। त्यो भएर तत्कालमा त्यति बेला समस्या थिएन होला, तर अलिकति यो यसमा मैले एकतर्फी मात्रै दोषी यो दोषी भन्नुभन्दा पनि सचेतना पुगेन।
आम रूपमा हामी अब कन्सल्टेन्सीहरू जिम्मेवार हुनैपर्छ, किनभने विद्यार्थीहरूले आवश्यक सरसल्लाह, आवश्यक चाहिँ नि त्यो थाहा नभएर नै कन्सल्टेन्सीको सहायता लिने हो। त्यति बेला कन्सल्टेन्सीले अलिकति गहिराइमा गएर के हुनसक्छ, अन्डरगोइङ भन्ने बित्तिकै हामी सचेत हुनुपर्ने थियो, त्यहाँनिर अलिकति त्रुटि भएको छ। विद्यार्थीहरूले पनि आफै बोलिराख्नु भएको छ, अन्डरगोइङ भनेको थियो आएन भन्नुभएको छ। अन्डरगोइङमा why they took the risk भन्ने पनि लाग्छ। अर्को चाहिँ अब यो सम्बन्धित सरकारवाला सबै सम्पूर्ण यहाँलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सम्बन्धित गभर्मेन्ट अथोरिटी, सम्बन्धित चाहिँ तपाईँको एजुकेसन प्रोभाइडर AIBT, सम्बन्धित कन्सल्टेन्सी र सम्बन्धित विद्यार्थी, यस सबैको सामूहिक चासो भनेको अब यसबाट निकास कताबाट जाने। र अर्को एउटा पनि भनौँ, नेपालबाट हामीले विद्यार्थीहरू जाँदै गर्दा कन्सल्टेन्सीले चाहेर मात्रै भन्दा पनि ट्युसन फी जब पठाउँदै गर्छौँ नि, आज समस्या भने ट्युसन फी हाम्रो मारा गयो भन्ने पनि छ। ट्युसन फी पठाउँदाखेरि नेपाल सरकारको शिक्षा मन्त्रालयबाट स्वीकृति लिन्छौँ, हाम्रो राज्यले पनि अब चाहिँ चनाखो हुनुपर्ने बेला आयो है। त्यो राजस्व लिने मात्रै होइन, त्यसलाई एक्चुअली यो एप्रुभड हो कि होइन भनेर पनि त्यो चाहिँ नि हेर्नुपर्ने, त्यो एउटा चाहिँ जिम्मेवारी चाहिँ बोध गर्नुपर्ने दिन आएको छ। जब नेपालबाट यति धेरै सङ्ख्यामा विद्यार्थीहरू विदेश जाँदै गर्नुभएको छ, शिक्षा मन्त्रालयको शैक्षिक प्रमाणीकरण तथा भाषा शिक्षणसँग सम्बन्धित रहेर त्यो एउटा शाखा नै चाहिँ स्थापित भएको छ, त्यसले काम पनि गरिरहेको छ भने त्यसलाई चाहिँ अझै बढी चुस्त दुरुस्त बनाउनु पर्ने चाहिँ आवश्यकता पनि टटका रूपमा देखियो।
धन्यवाद।
धन्यवाद। यहाँले यो आम रूपमा जो जति विद्यार्थी अभिभावकहरू पीडित हुनुभएको छ उहाँहरूलाई इक्यान कास्कीको तर्फदेखि हाम्रो एउटा धारणा राख्ने मौका दिनुभयो। हाम्रो आधिकारिक धारणा हामी केही समय नै भित्र नै आजै आम पोखराभित्रका कन्सल्टेन्सी साथीहरूबाट सेवा ग्रहण गर्नुभएका, लिनुभएका विद्यार्थीहरूको एउटा डाटा कलेक्सन गर्दैछौँ र काठमाडौँबाट देशभरिबाट नै सबै सम्पूर्ण रूपमा इक्यानले यसको पहल कदमी गरिराखेको छ। टोटल हामीसँग कति विद्यार्थी एक्चुअल कति छन्, कतिको समस्या आएको छ, कतिलाई के गर्न सकिन्छ भन्ने विषयमा हामी फेरि यहाँसँग उपस्थित हुनेछौँ। धन्यवाद।
अध्यक्षले भने जस्तै ठ्याक्कै कन्सल्टेन्सीको मात्रै दोष देखिँदैन। जुन कलेजमा उनीहरू गए त्यो कलेज पनि त्यत्तिकै जिम्मेवारी हुनुपर्छ। त्यसै गरी शिक्षा मन्त्रालय पनि इक्यानले त्यहाँका विद्यार्थीलाई उद्धार गर्न, त्यहाँका विद्यार्थीलाई सहयोग गर्न लागिरहेका छन् र बैठक पनि बसेको हामीले जानकारी पाएका छौँ। त्यसपछि के हुन्छ फलोअप, हामी निरन्तर फलोअपमा पनि जुटिरहनेछौँ। पक्कै पनि कन्सल्टेन्सीले पठाएपछि कन्सल्टेन्सीलाई अभिभावकको रूपमा विद्यार्थीले मानिरहँदा, विद्यार्थीका अभिभावकले पनि आफ्नो अभिभावक मानिरहँदा कन्सल्टेन्सी नै यसमा नैतिक जिम्मेवारी लिनुपर्छ। त्यसै गरी शिक्षा मन्त्रालय पनि उत्तिकै यसमा चासो दिनुपर्छ र त्यहाँका विद्यार्थीलाई आफ्नो भविष्यमा निकै चिन्ता छ अभिभावकलाई पनि। इक्यानको पहलमा शिक्षा मन्त्रालयले अभिभावक र विद्यार्थीलाई न्याय हुने गरी काम गर्नेछ। ताण्डव न्युजका लागि क्यामेरामा दीपक अधिकारी र म अर्जुन गिरी। नमस्कार।